धेरैजसो पेसेन्टहरू ओपिडीमा आउँदाखेरि उहाँहरूको कम्प्लेन के हुन्छ भने यो पैताला दुख्ने हुन्छ, जुन कि साह्रै नै दुख्ने, जसले गर्दा चाहिँ आफ्नो डेली एक्टिभिटिजहरू जुन डेली वर्कहरूमा चाहिँ धेरै नै असर पारेको हुन्छ। उहाँहरूले चाहिँ कम्प्लेन के गर्नुहुन्छ भने डाक्टर साहब जो बिहान उठ्ने बित्तिकै साह्रै नै पैताला पोल्छ, जब अलि हिँड्दाखेरि चाहिँ अलि सहज हुन्छ, के होला डाक्टर, किन दुखेको होला भने चाहिँ धेरै पेसेन्टहरूले चाहिँ यस्तो प्रश्नहरू चाहिँ गर्नुहुन्छ। प्लान्टर फेसाइटिस भनेको के हो भने जस्तै तपाईँको जब कुनै कुराले चाहिँ त्यहाँ इन्फेक्सन भयो या केही कुराले गर्दा प्रेसरहरूले गर्दा चाहिँ धेरै नै प्रेसर भयो, थिच्यो भने त्यहाँ इन्फ्लामेसन र पेनहरू चाहिँ हुने सुरु हुन्छ। यो यसका कारणहरू चाहिँ के के हुन्छ भने धेरै जसो पेसेन्टहरूमा चाहिँ जुन यसका कजहरूमा चाहिँ 70% पेसेन्टहरू चाहिँ जसको ओभरवेट छ, धेरै नै तौल छ, तौलले गर्दा चाहिँ जुन पेसेन्ट जुन पैतालाको जुन फेसिया लेयर हुन्छ जुनमा चाहिँ अलिक प्रेसर भएको कारणले गर्दा त्यहाँ इन्फ्लामेसन छ। अर्को चाहिँ जो लामो समयसम्म उभिएर काम गर्नुहुन्छ, जस्तै सेक्युरिटी गार्ड भयो र उहाँहरू चाहिँ लामो समयसम्म खुट्टा यो उभिएर काम गर्दाखेरि चाहिँ त्यो फेसियामा चाहिँ इन्फ्लामेसन हुने चान्स हुन्छ। अर्को कोही कोही चाहिँ जस्तै पातलो सोल भएको जुत्ताहरू लगाउने र सँगसँगै हिल भएको चप्पलहरू लगाउने गर्दाखेरि चाहिँ त्यस्तो यो कुर्कुच्चामा चाहिँ अलिक प्रेसर भएर चाहिँ दुख्ने हुन्छ। र अर्को चाहिँ जस्तै तपाईँको चाहिँ रनिङहरू जुन एथलेटहरू हुन्छ, जुन रनिङहरू हेभी एक्सर्साइजहरू गरिराख्नु भएको छ भने उहाँहरूलाई पनि यो दुख्ने समस्या, कुर्कुच्चा दुख्ने समस्या हुन्छ। र जस्तै अरू अरू चाहिँ जस्तै यो लामो समयसम्म उभिएर काम गर्दाखेरि पनि त्यहाँ प्रेसर भएको यो प्लान्टर फेसियामा चाहिँ अलिक प्रेसर भएको गर्दा चाहिँ त्यहाँ इन्फ्लामेसन भएपछि दुखाइ हुन्छ। र यसको लागि चाहिँ यदि त्यस्तो समस्याहरू भएको छ भने हामीले चाहिँ अब तपाईँले चाहिँ धेरै जसो पेसेन्टहरू के गरेको हुन्छ भने अब यस्तो दुखाइको कारणले गर्दा चाहिँ धेरै डक्टरकोमा जानुहुन्छ, इभेन आयुर्वेदिक मेडिसिनहरूको पनि धेरै जसोले चाहिँ प्रयोग गर्नुहुन्छ, तर त्यो दुखाइ चाहिँ कम भएको हुँदैन। र हामीले जुन एडभाइसहरू गरेको हुन्छ, जस्तै यसको डायग्नोसिसहरूको लागि चाहिँ हामीले तपाईँको चाहिँ यो एक्सरेहरू गर्ने र फिजिकल एक्जामिनेसनहरू गरेर चाहिँ तपाईँको चाहिँ फाइन्ड आउट गर्ने के रहेछ र तपाईँको हिस्ट्री लिएर चाहिँ केले गर्दा चाहिँ तपाईँले चाहिँ खास गरी दुखेको छ भने यसको लक्षणहरू पनि हेऱ्यो भने यो खास गरी चाहिँ लास्टै बिहानतिर चाहिँ लास्टै दुखाइ हुन्छ। जब तपाईँ वाक गर्न थाल्नुहुन्छ, हिँड्नुहुन्छ भने त्यति बेला चाहिँ हल्को चाहिँ हुन्छ र सजिलो जस्तो हुन्छ तपाईँलाई। र अर्को कुरा के छ भने अब त्यो चाहिँ कुनै कुनै बेला चाहिँ पोल्ने पनि हुन्छ, पोल्ने हुन्छ। र यस्तो हुँदाखेरि अब यसको उपचारहरू चाहिँ के छ भने जस्तै उपचारहरूमा चाहिँ केही दिनको लागि चाहिँ हामीले चाहिँ एउटा पेन किलरहरूमा चाहिँ जस्तै नेप्रोक्सन ट्याब्लेटहरू, डाइक्लोफेनाकहरू चाहिँ र कोही मलहमहरू चाहिँ दिने लगाउन, र सँगसँगै तपाईँको क्याल्सियमको ट्याब्लेटहरू दिने र क्याल्सियमको ट्याब्लेटहरू दिने जस्ता गर्छौँ। तर त्यसपछि पनि यदि सुधार सँगसँगै तपाईँले चाहिँ यो फिजियोथेरापीहरू गर्नुपर्छ, यो स्टेप वाइज फिजियोथेरापीहरू गर्यो, जस्तै राति बेलुका सुत्ने धेरै जसोले के धेरै जसो ठाउँमा चाहिँ एक्सर्साइजहरू गर्दाखेरि जस्तै यो पैताला हो भने तपाईँले चाहिँ अलि राति बेलुकातिर यसरी कपडा लगाएर चाहिँ यसरी स्प्लिन्ट जस्तो गरेर चाहिँ राख्ने, एटलिस्ट 30 मिनटसम्म गर्नुपर्छ, 30 मिनटसम्म गर्ने। र त्यसपछि जसो सक्दो जसको खुट्टा चाहिँ जसो खास गरी पैताला चाहिँ हल्का यसरी हुनुपर्ने ठाउँमा चाहिँ फ्ल्याट जस्तो भयो भने त्यसलाई अलि बढी प्रेसर गर्दा चाहिँ साह्रै नै दुख्छ। त्यही भएर चाहिँ अलि स्पोन्ज भएको चप्पल र जुत्ताहरू चाहिँ लगाउने, जसले गर्दा चाहिँ प्रेसर क्रिएट नहोस्, प्रेसरले गर्दा चाहिँ अझै त्यहाँ चाहिँ इन्फ्लामेसन नहोस् भनेर त्यो अलि बाक्लो खाले चाहिँ जुत्ताहरू लगाउने। आइस प्याकहरूको लागि चाहिँ आइस प्याकहरूले चाहिँ सेक्ने र केही धेरै नै कुर्कुच्चा चाहिँ धेरै नै दुखिरहेको छ भने अनि तातो पानी र यो चिसो पानी दुइटैमा 5 मिनट चिसो पानीमा र 5 मिनट चाहिँ यो तातो पानीमा राख्ने, यसरी गर्ने। त्यसपछि चाहिँ फिजियोथेरापी चाहिँ कन्टिन्यू गरिराख्नु होला।
कन्टिन्यू गरिराख्नु र सबभन्दा इम्पोर्टेन्ट के छ भने जस्तै तपाईँको यदि ओभर वेट छ भने त्यस्तो वेटलाई चाहिँ पनि घटाउने प्रयास गर्नुहोला। यदि तपाईँको चाहिँ जस्तै अब वर्क तपाईँको चाहिँ जस्तै जब केमा छ, लामो समयसम्म उभेर नै जब गरिराख्नुपर्छ भने केही दिनको लागि चाहिँ रेस्ट लिनुपर्छ। र सँगसँगै तपाईँले चाहिँ अब धेरै जसोले चाहिँ अब केही दिन मेडिसिन खाँदा चाहिँ अलि आराम महसुस हुन्छ, तर त्यसपछि औषधि खाने छोड्ने बित्तिकै फेरि दुखाइ सुरु हुन्छ। यसको लागि चाहिँ पेसेन्टले चाहिँ टाइम टु टाइम डक्टरहरू चेन्ज गरिराख्ने, हस्पिटल टु हस्पिटल भतारिराख्ने र आयुर्वेदिक कसैले आयुर्वेदिकको प्रयोग गर्ने, कसैले चाहिँ आफै ट्रिटमेन्टहरू गर्ने। र धेरै जसोले के मैले हेर्दाखेरि एकपटक एउटा पेसेन्टको कस्तो रहेछ भने यो कुर्कुच्चा दुख्दाखेरि चाहिँ यो प्लान्टर फेसाइटिसले गर्दा चाहिँ दुख्दाखेरि उहाँहरूले चाहिँ आगो मिन्स तातो पानीले सेक्दा सेक्दा चाहिँ पुरै स्किनै त्यहाँको चाहिँ जलाउनु भएको रहेछ। यस्तो पेन भएर चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यही भएर चाहिँ यसको लागि होइन एउटै डक्टरलाई फलोअप गर्ने र सँगसँगै तपाईँको के छ भने लास्टमा यदि तपाईँको चाहिँ मेडिसिनले पनि काम गरेन, फिजियोथेरापीले पनि काम गरेन भने तपाईँले चाहिँ यो यसको लागि चाहिँ शल्यक्रियातिर पनि जानुपर्छ। सर्जरी डिफ्रेन्ट टाइपको सर्जरीहरू छ, ओपन सर्जरीहरू गर्नुहुन्छ, इन्डोस्कोपी सर्जरीहरू गर्नुहुन्छ र धेरै एउटा।